अब एडिक्सनमा पुगेँ आफ्नै कारणले हो। अनि मैले चाहिँ एउटा अब हुन्छ नि एडिक्ट भएर अब नसा सेवन गर्नु।
हैन। अनि त्यही कारणले अब पछि गएर पनि हैन लागु औषधमा लागेर धेरै टिनेजर बच्चादेखि लिएर आमाहरू पनि हुनुहुन्छ, उहाँहरूको जिन्दगी पनि यतिकै नबिग्रियोस् हैन। मान्छेले जनचेतना म पनि दिन चाहन्छु यो कुरामा, किनकि हिजोको दिनमा म पनि त्यही हो नि त, जुन नसा बिना बाँच्न नसक्ने मान्छे आज त म एउटा स्ट्रङ भएर राम्रोसँग मेरो घर फ्यामिली सबैसँग खुसी भएर बस्न पाएको छु अनि मलाई नयाँ जीवन मिलेको छ।
यता
युवाहरूको स्थिति के छ त्यो हेर्नका निम्ति नजिकबाट उहाँहरूको बिहेभियरलाई चाहिँ।
लाई न्यून गर्नको लागि हामी वडा वडामा समिति गठन गरेर हामी परिचालन गर्छौँ। अहिले जति पनि हत्या, हिंसा, एक्सिडेन्टहरू भइराखेको छ।
बोल्न चाहँदैनन्, जसको कारण उनीहरू आफ्नो व्यथा आफ्नैमा सीमित राखेर पटक पटक मानसिक यातना बोल्न चाहँदैनन्, जसको कारण उनीहरू आफ्नो व्यथा आफ्नैमा सीमित राखेर पटक पटक मानसिक यातना।
कार्यक्रम सञ्चालक अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, वडा अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण विरुद्धमा लाग्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। र के तपाईँलाई थाहा छ, खानेमध्ये 32%ले 15 वर्ष मुनिमै ड्रग्स खान्छन्। खानेमध्ये धेरै विवाह नगरेका हुन्छन्। त्यसै गरेर 15देखि 30 वर्ष उमेरकाले धेरै खान्छन्, छ नगर्नु भन्छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। त्यसै गरेर दण्ड सजाय के कति सजाय, बेच्ने, खेती गर्ने, भण्डार गर्ने, ओसार पसार गर्दा कानुनको फन्दामा परिन्छ। सजाय हामीले उत्पादन गर्यो भने कति सजाय हुन्छ, बिक्री वितरण गर्यो भने कति सजाय हुन्छ, जानकारी नभएर पनि यसरी चाहिँ हामीले हेरोइन, कोका, त्यस्तै कोकेन र अरू चाहिँ सिन्थेटिक ड्रगहरू पनि छ यसमा। कर्तालाई अभिभावकले निगरानी गरी सम्झाइ बुझाइ लागु औषधको बेफाइदाको बारेमा जानकारी दिने खान थाल्छन्। दिनदिनै खाने व्यक्तिहरूले अलिकति तर मात्रामा तर दिनै खाइरहने हुन्छ। जसहरूको बावजुद लागु पदार्थको निरन्तर प्रयोगको गरी चाँडै मतलब हुँदैन, लत लागिसकेको हुन्छ, ऊ एडिक्सनमा, फुल एडिक्सनमा गइसकेको हुन्छ। तैपनि हामीले यस्ता केही व्यक्तिहरूलाई सुधार केन्द्रमा राखेर सुध्रिरहेको अवस्था पनि छ। अहिले तपाईँहरूले डकुमेन्टहरू पनि देख्न सक्नु लाग्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ। र के तपाईँलाई थाहा छ, खानेमध्ये 32%ले 15 वर्ष मुनिमै ड्रग्स खान्छन्। खानेमध्ये धेरै विवाह नगरेका हुन्छन्। त्यसै गरेर 15देखि 30 वर्ष उमेरकाले धेरै खान्छन्, छ नगर्नु भन्छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। त्यसै गरेर दण्ड सजाय के कति सजाय, बेच्ने, खेती गर्ने, भण्डार गर्ने, ओसार पसार गर्दा कानुनको फन्दामा परिन्छ। सजाय हामीले उत्पादन गर्यो भने कति सजाय हुन्छ, बिक्री वितरण गर्यो भने कति सजाय हुन्छ, जानकारी नभएर पनि यसरी चाहिँ हामीले हेरोइन, कोका, त्यस्तै कोकेन र अरू चाहिँ सिन्थेटिक ड्रगहरू पनि छ यसमा। कर्तालाई अभिभावकले निगरानी गरी सम्झाइ बुझाइ लागु औषधको बेफाइदाको बारेमा जानकारी दिने खान थाल्छन्। दिनदिनै खाने व्यक्तिहरूले अलिकति तर मात्रामा तर दिनै खाइरहने हुन्छ। जसहरूको बावजुद लागु पदार्थको निरन्तर प्रयोगको गरी चाँडै मतलब हुँदैन, लत लागिसकेको हुन्छ, ऊ एडिक्सनमा, फुल एडिक्सनमा गइसकेको हुन्छ। तैपनि हामीले यस्ता केही व्यक्तिहरूलाई सुधार केन्द्रमा राखेर सुध्रिरहेको अवस्था पनि छ। अहिले तपाईँहरूले डकुमेन्टहरू पनि देख्न सक्नु। लागु औषध सेवन पसलबाट पाउन सक्छन्, ट्याटु हाउसबाट पाउन सक्छन्, सैलुनबाट पाउन सक्छन्, चित्रबाट पनि देख्न सकिन्छ। शरीरमा असर, एचआइभी एड्स, हेपाटाइटिस तथा यौनजन्य रोगहरू सङ्क्रमण मोबाइल फोनबाट पसलबाट पनि पाउन सक्छन्, मोबाइल फोन गरेर पनि पाउन सक्छन्, मगाउन सक्छन्। इन्टरनेट क्याफेहरूबाट पनि घरै चोरी गर्ने, घरकै पैसा लाने, घरकै सामान लाने, बेच्ने अनि चाहिँ एडिक्सन के अरे औषधि किन्ने अरूलाई लागेर रमाइलोको लागि गरेर, देखासेखी गरेर खुसी हुनको लागि र लागु औषध खुला फस्छन् त भन्दा जहिले पनि गर्दा पनि यसमा लाग्न सक्छन्। परिवारमा दैनिक रूपमा झैझगडा भयो भने पनि यसमा लाग्न सक्छन्। त्यस्तै स्वभाव बानी बानीमा परिवर्तन आउनु हामीले बुझ्नुपर्ने कुरा। अब एकैछिन 5 मिनट
अनुरोध गर्दछु।
सेवन पश्चात आँखा रातो हुने कुरा, मानसिक स्थिति ठिक नहुने, सरसफाइमा ध्यान नदिने, यस्ता खालका लक्षणहरू
अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथि भर्खरै निस्किँदै हुनुहुन्छ र अन्य ग्यासमा आसीन।
गर्नु र परिवारबाट टाढा रहन खोज्नु, यस्ता खालका लक्षण एकदम नेसा एकैछिन राख्नु, 5 मिनट मात्रै राख्नु सकिन्छ। एकान्त बस्नु गर्ने, माया गर्ने, सम्झाइ बुझाइ गर्ने, सुधार केन्द्रमा लाग्ने, सुरुवातमै लैजाने, त्यसपछि प्रावधानलाई भेट्ने, सल्लाह लिने, प्रहरीलाई खबर गर्ने, जथाभावी।
सुनसरीकी सचिव पनि हुनुहुन्छ र सहकर्मी। आजको यस कार्यक्रमका सहित सम्पूर्ण साथीहरू र यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि आउनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, स्वयंसेवीका सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट अनि दुर्व्यसन विरुद्ध आमाहरू इटहरी नगर कमिटी नगर समितिको सदस्यको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब समस्या पर्छ त्यतिखेर महिलाहरू देवी भगवतीको रूपमा, कहिले कालीको रूपमा, कहिले दुर्गाको रूपमा उपस्थित हुनुभएको हाम्रो सर्वविदितै इतिहास छ। र अहिलेसम्मको इतिहास हेर्दाखेरि यो नेपालको सातवटै प्रदेशमध्ये कोशी प्रदेशमा जसको परिकल्पना गर्नुभयो दुर्व्यसन विरुद्ध आमाहरू जिल्ला प्रहरी कोशी प्रदेश प्रहरी प्रमुख रेजी साहब, उहाँसँग यो 2 दिनको डकुमेन्ट्रीको सन्दर्भमा भेट हुँदाखेरि उहाँले जेन्डर विषयमा अध्ययन गरिरहँदाखेरि धेरैवटा मुद्दाहरू आफ्नै हातले चलाउँदा, आफ्नै हातले उहाँहरूलाई सुधार गरिरहँदाखेरि, सुधार केन्द्रको अवस्था हेर्दाखेरि, हाम्रो समाजको अवस्था हेर्दाखेरि, उहाँको अवस्था हेर्दाखेरि मेरो छोरा पनि 15 वर्षको भयो, अब मैले सोच्नुपर्ने बेला भयो। त्यसो हुँदाखेरि अब आमाहरू नजागे हुने अवस्था छैन। एउटी आमा एउटा छोराले अथवा एउटी छोरीले आमा मलाई एकदमै गाह्रो भएको छ, मलाई एकदम 100 रुपियाँ पैसा चाहियो, 200 चाहियो, 1000 चाहियो भन्दाखेरि बुढाबाट लुकाएर भए पनि, श्रीमानको पिटाइ खाएर भए पनि, समाजको तिरस्कार सहेर भए पनि एउटी आमाले आफ्नो सन्तानको लागि उसको क्षणिक इच्छा पुरा गरिरहँदाखेरि ऊ कहाँ जाँदैछ, उसको भविष्य कता जाँदैछ भन्ने कुरा हामीले सम्झिनुपर्ने यस भिडियोबाट देखिएको छ। र अहिले पछिल्लो तथ्याङ्क हेर्दाखेरि सुनसरी जिल्ला, त्यसमा पनि इटहरी उपमहानगरपालिका कोशी प्रदेशकै मुटुमा रहेको छ। यहाँ विभिन्न क्षेत्रका मानवहरू, मानिसहरू आउने, बसोबास गर्ने यो ठाउँमा र खुसीको लागि अनि यहाँ पढ्नको लागि अनि विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि सामाजिक अभियानदेखि लिएर अन्य अभियान गरिरहँदाखेरि इटहरी एउटा ट्रान्जिट पोइन्टको रूपमा छ। तर कहाँ जाँदैछ त भन्दाखेरि हामीले बनाउँदै गरेको सडकमा को हिँड्दैछ? कारागारको अवस्था हेर्दाखेरि त्यो दर्दनाक छ, मुटु चिरिने अवस्था छ। अस्ति भर्खरै हामीले एउटा कार्यक्रम गरेका थियौँ, दक्ष जनशक्ति कारागारमा छ र त्यस पछाडि सुधार केन्द्रमा छ। त्यसो हुँदाखेरि त्यस्ता युवाहरूको लागि हामीले समय अब दिनुपर्छ र त्यसको लागि चाहिँ मातृशक्ति जाग्न जरुरी छ भनेर जुन एउटा परिकल्पना गर्नुभयो जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, इटहरी उपमहानगरपालिका लगायत सम्पूर्ण हामी हातेमालो गरेर अब आमाहरू लागेर वास्तवमा एउटा प्लानिङ गरेर अबको यति वर्षभित्रमा, यति समयभित्रमा हामी यस्तो बनाउँछौँ इटहरी र लागु औषध दुर्व्यसनको क्षेत्रमा हामी पक्कै सकारात्मक काम गर्छौँ भनेर प्रतिबद्धतासहित, आफ्नो प्रतिबद्धतासहित यो जुन शुभकामना दिने अवसर प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद। अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथि भर्खरै निस्किँदै हुनुहुन्छ।
प्रतिबद्धता सहितको शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा र आजको कार्यक्रममा।
टिनेजभित्र युवाहरू चाहिँ कुलतमा फस्ने हुन् विविध कारणले। यसको विषय लामो कुरा छ, म त्यतातिर जान चाहन्न। कति राजनीतिसँग जोडिएको, हाम्रो शासनसँग जोडिएको, असन्तोषसँग जोडिएका विषयहरू पनि छन्, म त्यतातिर जाँदैन। यतातिर यसमा जोडेर जान सक्यो भने इटहरी जुन स्थितिबाट गुज्रिरहेको छ, इटहरीलाई एउटा दुर्व्यसन मुक्त समाज निर्माण गर्न सकिन्छ। स्थानीय तहको तर्फबाट हामी जे पनि सहकार्य गर्न तयार छौँ। हामीसँग उपलब्ध स्रोत साधन, हाम्रो जनशक्ति, हाम्रो कलेज कर्मचारी संयन्त्र सबै कुरामा नेपाल प्रहरी सँगसँगै समुदायभित्र बसेर लागु औषध दुर्व्यसन मुक्त समाज निर्माण गर्ने कुरामा हाम्रो प्रतिबद्धता छ। म सबै साथीहरूलाई, सबै जनप्रतिनिधि साथीहरूलाई, सबै यहाँ उपस्थित हुनुभएका समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई, सबै आमा दिदी बहिनीहरूलाई, सबै युवाहरूलाई यो अभियानमा जुट्नका निम्ति इटहरी उपमहानगरपालिकाको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। म एउटा कार्यक्रमका कारणले बाहिर निक्लिएँ, समयमा सबैको कुरा सुन्न पाएन। सबै आयोजक साथीहरू यहाँ पछाडि पनि वक्ता हुनुहुन्छ, तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। बाँकी मैले छुट्याएका केही महत्त्वपूर्ण कुराहरू हाम्रो आदरणीय उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै स्थानीय तहको तर्फबाट, स्थानीय सरकारको तर्फबाट इटहरीलाई दुर्व्यसन मुक्त समाज निर्माण गर्नका निम्ति हामी गर्दछौँ, किन हामीलाई थाहा छ यो युवा जनशक्तिलाई आज बचाउन सकिएन भने यो देश समृद्ध बन्न सक्दैन, यो देश विकास हुन सक्दैन। यो त एउटा चेन हो, भोलि यही युवा पुस्ताले यो मुलुक बोक्छ। आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक रूपमा काहीँ न काहीँ देशलाई बोक्ने पुस्तालाई जोगाउने हाम्रो दायित्व हो। त्यसकारण बाटो बनाउने कुरा, सडक बनाउने कुरा, विद्युतीकरण गर्ने कुरा, स्कुल खोल्ने कुरा, अस्पताल खोल्ने कुरा मात्रै होइन, सिँगै मानवीय विकासमा चुनौती बन्दै गरेको लागु औषधको दुर्व्यसनको यो मुक्त समाज निर्माण गर्न सकिएन भने, मानवै रहेन भने मानिसै छैन विकास केका निम्ति। त्यसले गर्दा मानवलाई जोगाउनको निम्ति आउने पुस्तालाई चाहिँ एउटा समृद्ध, सुसंस्कृत, नैतिकवान, एउटा योग्य दक्ष नागरिक हस्तान्तरण गर्नका निम्ति सबै कलेज तहमा पढ्ने विद्यार्थीहरू, सबै कलेजका साथीहरू, सबै कलेज सञ्चालकहरू, सबै विद्यार्थी सङ्गठनका साथीहरू उत्तिकै दत्तचित्त भएर लाग्यो भने यसलाई न्यूनीकरण गर्नका निम्ति, यसलाई बिस्तारै यसको ग्राफलाई ओह्रालो झार्नका निम्ति हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ। सबैलाई शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।